त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा भूषाल परिवारबाट आदरणीय दाजु श्री भेषराज भूषालज्यूलाई पनि म गरिमामय ज्ञानमञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यस्तै गरी विशिष्ट अतिथिकै रूपमा राप्ती गाउँपालिकाका उपाध्यक्ष श्री जगदम्बा चौधरीज्यूलाई पनि यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यस्तै गरी अतिथिहरूलाई म आसन ग्रहण गराउन गइरहेको छु। इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुखज्यू वा प्रतिनिधिज्यूलाई पनि म ज्ञानमञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै रूपमा ज्वालामाई गण सशस्त्र प्रहरीका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि म यस गरिमामय कार्यक्रममा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै रूपमा आदर्श माध्यमिक विद्यालय लालमाटियाका प्राचार्य श्री बलराम गेमारीज्यूलाई पनि म अतिथिको रूपमा यस गरिमामय कार्यक्रममा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यस्तै गरी अतिथिकै रूपमा वडा नम्बर 2 का वडा अध्यक्ष श्री जगतबहादुर थापाज्यूलाई पनि म यस ज्ञान मञ्चमा अतिथिको आसनको लागि विनम्र अनुरोध गर्दछु। यस्तै गरी यस महायज्ञ सम्पादन समितिका उपाध्यक्ष श्री शिव खनालज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यस्तै गरी सचिव श्री जगन्नाथ न्यौपानेज्यूलाई पनि म यस ज्ञान मञ्चमा आसन ग्रहणको लागि मन्दिर परिसरमा गणेश मन्दिर निर्माण गर्नुहुने श्री रविलाल न्यौपानेका सुपुत्र श्री युवराज न्यौपानेजीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस श्रीमद् भागवत महायज्ञ कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि हाम्रा ख्यातिप्राप्त व्यासाचार्य भुवन गुरुज्यू, विशिष्ट अतिथि राप्ती गाउँपालिका उपाध्यक्षज्यू र यहाँ मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस अम्बेश्वरी मन्दिर निर्माणका भूषाल परिवारका सम्पूर्ण श्रद्धालु भक्तजनहरू र यहाँ उपस्थित भक्तजनहरू, महिला दिदीबहिनी दाजुभाइहरू।
म सफलताको कामना गर्न चाहन्छु र छिमेकी गाउँपालिका र नगरपालिकालाई पनि यस महायज्ञलाई सफल पार्नको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र जुन भूषाल परिवारले स्थापना गरेर अहिलेसम्म सम्मार सुधार गर्दै आइरहेको थियो, आज सार्वजनिक पनि गरेको छ र यस मन्दिरलाई मर्मत सम्मार सुधार गर्नको लागि यहाँ सम्पूर्णको हात अगाडि बढोस् भन्ने कामना पनि गर्न चाहन्छु। र यस मन्दिरलाई सम्मार सुधार गर्नको लागि हामीले राप्ती गाउँपालिका मार्फत यो वर्ष नभए पनि आगामी वर्षमा पनि आफूले सक्ने सहयोग गर्ने नै छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आगामी दिनहरूमा यस मन्दिरको प्रगति हुँदै जाओस् र आज यस हुन गएको महायज्ञको सफलताको कामना गर्दै म आफ्नो सानो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
आत्माराम भूषालका श्रीमती हुनुहुन्थ्यो दुईजना, एकजना अम्बादेवी भूषाल जसले मन्दिर निर्माण गर्नुभयो, अर्की हुनुहुन्थ्यो जमुनादेवी भूषाल, स्वर्गीय जमुनादेवी भूषाल। उहाँका चार सुपुत्र, ज्येष्ठ सुपुत्र दयाराम भूषाल, श्रीमती दुईजना स्वर्गीय खिमादेवी भूषाल र लीलादेवी भूषाल। त्यस्तै माइला बुबाको उहाँ पनि स्वर्गीय हो विष्णुप्रसाद भूषाल, अनि माइली आमा स्वर्गीय निमादेवी भूषाल। त्यस्तै साइला बुबा स्वर्गीय फ्रादर भूषाल, आमा दुईटी, एउटी स्वर्गीय मुगादेवी भूषाल र एउटी अझै हुनुहुन्छ नारायणी देवी, श्रीमती नारायणी देवी भूषाल। कान्छा बुबा स्वर्गीय ऋषिराम भूषाल, आमा अहिले हुनुहुन्छ श्रीमती धनादेवी भूषाल।
त्यस्तै अब उहाँहरूका छोराछोरीको नाम पनि म एकचोटि सुनाइदिन्छु। ज्येष्ठ पुत्र ज्येष्ठ बुवा दयाराम भूषालका 6 बहिनी छोरी, छोराहरू सानैमा बित्नु भएको हुनाले उहाँहरू हुनुहुन्न। दयाराम भूषालका छोरीहरू 6 बहिनी, उहाँहरूको नाम एक जेठीको धर्मावती तिमल सिन्हा, दोस्रीको तिलका भण्डारी, तेस्रोको रमा अधिकारी, चौथाको शारदा पाण्डे, पाँचौँको गिरिजा न्यौपाने, छैटौँको शकुन्तला तिमल सिन्हा। त्यस्तै अब माइला छोरा स्वर्गीय विष्णुप्रसाद भूषालका दुई भाइ छोरा हुनुहुन्छ।
4,32,000 वर्ष
तिमीलाई तिम्रो आयुको घमण्ड छ होइन?
हो। आयुको भन्दा पनि मसँग बल बढी छ। तिमी जम्मा 60 वर्ष बाँच्ने मानवले मसँग युद्ध गर्न सक्दैनौ। ल ठिक छ, यदि तिम्रो इच्छा त्यही नै छ भने म तिमीलाई एउटा शर्त राख्छु, शर्त।
भन भन, के हो?
ल सुन, यो राज्यमा जसले युद्ध जित्छ त्यसलाई यो राज्य गर्छ, र जसले युद्धमा हार्छ यसले यो राज्य छोडेर जान्छ। मन्जुर छ?
ठिक छ, यदि तिमी मसँग युद्धमा हार्यौ भने तिमीले पनि यो राज्य छोडेर जानुपर्छ।
अवश्य अवश्य अवश्य। ल आऊ आऊ आऊ, मसँग युद्ध गर्न आऊ।
आऊ आऊ आऊ,
आउँदैछु आउँदैछु आउँदैछु। ल आक्रमण! ए कली, भागेर कहाँ जान्छ रे, भागेर?
आइज आइज आइज।
ऋषिकै समान त्यो मिल्दछ दर्शन यहाँ कुन लो बयान। त्यसकारण प्रभु म हजुरको पदमा परेँ भनेर माता देवहूतिले भन्नुहुन्छ। मानस पटलमा रहेका अज्ञानहरू सब टुट्दै गए। एउटा प्लास्टिकको डोरी कसिलो भयो भने त्यसलाई फुकाउन सकिँदैन। अब त्यो डोरीलाई पगाल्नको लागि अग्निको आवश्यकता पर्दछ, बल्ल त्यो गाँठो चुट्छ। हामीभित्र पनि अज्ञान रूपी गाँठोहरू छ। रसरी भनेको हाम्रो जीवन हो। यो जीवन रूपी रसरीमा कहिलेकाहीँ अप्ठ्यारा गाँठाहरू पनि पर्छन्। ती अप्ठ्यारो गाँठो भनेको अज्ञान हो। त्यो अज्ञानलाई फुकाउनको लागि आगोको आवश्यक पर्छ, तेजको आवश्यक पर्छ। त्यो अग्निको र तेजको काम कसले गर्छ? गुरुवाणीले गर्छ। जब गुरुवाणीबाट भागवत सुन्न थाल्छौँ नि, अनि अज्ञानका डोरीहरू नष्ट भएर जान्छ, चुटेर जान्छ। हो त्यस्तै देवहूतिले पनि भगवान कपिलको मुखारबिन्दबाट यस्ता शाश्वत ज्ञान सुनेपछि अज्ञानहरू हट्दै गए। त्यस पछाडि भगवान कपिल तीर्थ गर्दै गर्दै यस्तो स्थानमा गएर बस्नु आश्रम बनाउनु भयो र कपिल बस्नु भयो। कपिलको बस्ती बढ्दै बढ्दै गएको हुनाले त्यस जिल्लाको नाम कपिल वस्तु भयो, जो हाम्रो छिमेकीमा छ। अनि माता देवहूतिले पनि जुन जुन भगवानले दिएका उपदेश हुनुहुन्थ्यो।
साउन महिनामा श्रावणी मेला बोलबम बोलबम भन्दै जलार्पण गरेर यहाँ पर्यटक पनि भित्राउने लक्ष्य राखिएको छ। त्यो ज्योतिर्लिङ्ग स्थापना गर्नको लागि 1 लाख भन्दा माथि दिने दानवीर दाताले इच्छाएको व्यक्तिको नाम राखिनेछ। यसर्थ तपाईँहरूले पनि आफ्नो पितृको नाममा, बुवाको नाममा, हजुरबुवाको नाममा अथवा कुनै पनि परिवारको सदस्यको नाममा त्यो ज्योतिर्लिङ्ग स्थापना गर्न चाहनुहुन्छ भने हाम्रो सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ। र आदरणीय श्रद्धालु भक्तजन, यस्तै यस्तै सतत कार्यको थालनीको लागि यहाँ यो महायज्ञ लगाइएको हो। यो नसोच्नुहोला गुरुहरू आउनुभयो, यहाँ पैसा उठाउनुभयो, कलाकारहरू आउनुभयो, भजन गाउनुभयो, पैसा सबै बटुलेर लग्यो भनेर नसोच्नुहोला। गुरुहरूले केही पनि लानु हुँदैन। यहाँ सङ्कलित रकम महायज्ञको खर्च कटाएर रहेको शेषले सबै पैसा यही मन्दिरमा छोडेर जाने हो। यो मन्दिरको विकास।